आफ्नो पार्टीबाट मन्त्री बनेकाहरू विरुद्ध परेको उजुरीबारे छलफल गर्नुपर्ने अवस्था आएपछि नेपाली कांग्रेसका सांसदहरूले चलाकीपूर्ण ढंगले संसदीय समितिको बैठक नै बहिष्कार गरेका छन्। दुई ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयबारे ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ विरुद्ध प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा उजुरी परेको छ। यो उजुरीमा छलफल गर्न भन्दै डाकिएको बैठकमा सांसदहरूको उपस्थिति कोरम नै नपुग्ने किसिमको बनेपछि बैठक स्थगित गर्नु पर्यो। बैठकमा सांसदहरूको अनुपस्थितिका कारण स्थगित गर्नु परेको दावी समितिका सभापति दीपक सिंहको छ।
14 जनाले पुग्नुपर्ने कोरममा 12 जना उपस्थित भए र 2 जना नपुगेकोले एक घन्टा जति कुर्यौँ र आज शहीद दिवस पनि भएको विभिन्न कार्यक्रममा जिल्ला जिल्लामा मान्यहरू पनि जानुपर्ने भएकोले मलाई 2 दिन पहिला मात्र काङ्ग्रेसका मान्य शङ्कर भण्डारीजीले पनि सकेसम्म सारिदिउँ न भन्ने कुरो थियो। पहिल्यै चाहिँ हामीले तोकिसकेकोले सार्न सकेन।
सांसदहरू शहीद दिवस लगायत अन्य विभिन्न कार्यक्रममा उपस्थित हुन बाहिर गएकाले यस्तो स्थिति आएको दावी गरिएको छ। तर माओवादी केन्द्रले भने कंग्रेस सांसदहरूले हाजिर गरे पनि बैठक बस्ने समयसम्म अन्य काम परेको भन्दै बाहिरिनुलाई संयमको रूपमा लिन नमिल्ने आशय व्यक्त गरेका छन्।
कोरम चाहिँ पुर्याउँदाखेरि पुग्थ्यो, अहिले हामीले पछि पनि गन्यौँ, सङ्ख्यात्मक हिसाबले टेकाएर कोरम पुग्थ्यो। तर हामीले के ठान्यौँ त्यहीँ बस्दा बस्दै सल्लाह गर्दा भने नेपाली काङ्ग्रेसका तर्फबाट बहुसङ्ख्यक र महत्त्वपूर्ण जिम्मेवारी भएका सिनियर मान्यज्यूहरूको अनुपस्थिति रह्यो।
प्रतिनिधि सभाका प्राय समितिहरू कोरम नपुग्ने कारण बैठक नै बस्न नसक्ने स्थिति सृजना हुने गरेको छ। मिनी पार्लियामेन्ट भनिने संसदीय समितिमा देखिएको यस्तो अनियलताले समितिको औचित्यमाथि नै प्रश्न भने उठ्न थालेको छ। कंग्रेस सांसद को थिए? नेपाली कांग्रेसबाट कल्पना चौधरी र राजेन्द्र बजगाई समितिको बैठकमा उपस्थित भएका थिए। तर उनीहरू बैठक पुस्तिकामा हस्ताक्षरपछि अन्यत्र काम परेको भन्दै बाहिरिएको माओवादी केन्द्रबाट समिति सदस्य रहेका माधव सापकोटाको आरोप छ।
दुईजना मान्यज्यूहरूले आएर हस्ताक्षर गर्नुभएको छ, तर बैठक सुरु हुने बेलामा अरू नै मिटिङ पर्यो भनेर उहाँहरू हिँडिसक्नु भएको थियो। त्यस्तो स्थितिमा राज्य मन्त्री र मन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको गर्न मिलेन, हामीले नेपाल सरकारका रूपमा चिन्छौँ उहाँहरूलाई भन्दा बाँकी दुईजना मान्यज्यूहरूले चाहिँ चौधरी मान्यज्यू र बजगाई मान्यज्यू दुईजनाले सिग्नेचर गर्नुभएको छ हाजिर पुस्तिकामा, कानुनी रूपमा हेर्दा देखिन्छ, तर एजेन्डा प्रवेश गर्न लाग्ने बेलामा उहाँहरू अनुपस्थित हुनुहुन्छ।
सदस्य सापकोटाको यो अभिव्यक्ति भनेको उजुरी विरुद्धको एजेन्डा पेश गर्ने समयमा दुवै सांसदहरू बाहिरिएको भन्ने हो। तर मन्त्री खड्का र राज्य मन्त्री बैठकको कोरम नपुगेपछि फर्किएका थिए। समितिमा कति उपस्थित थिए? समितिका सभापति दीपक सिंहका अनुसार समितिको बैठकमा 12 सांसद मात्रै उपस्थित भएका थिए, जबकि समितिमा सदस्य संख्या नै 26 रहेको छ भने बैठक बस्नका लागि 14 सांसद उपस्थित अनिवार्य हुन्छ। दुईजना सांसद नपुग्दा समितिको बैठकमा एक घण्टासम्म कुर्नु परेको बताइन्छ। बैठकमा नेपाली कंग्रेसका 2, एमालेका 5, माओवादीका 1, राप्रपाका 2, जसपाबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना नै बैठकमा अनुपस्थित थिए। यसरी बैठक हाप्ने सांसदका कारण मन्त्री विरुद्धको उजुरीको छलफलको समय अब माघ 24 गते बिहान 8 बजेसम्मका लागि स्थगित भएको छ। संसदको अवस्थिति हेर्दै कंग्रेस प्रतिनिधि सभाको बैठक माघ 18 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यो बैठकमा शीर्ष नेता सहित प्रधानमन्त्रीले पनि सम्बोधनको कार्यतालिका छ। त्यसपछि पनि संसद बैठक बस्ने समय पर्याप्त छ। यसरी संसदमा यो विषय कसरी उठ्छ भन्ने विषयमा कंग्रेसले चलाकीपूर्वक हेर्ने र समितिमा उपस्थित हुने तयारी गरेको देखिन्छ। ऊर्जा मन्त्री खड्का र राज्य मन्त्री तामाङ नै विवादको घेरामा परिरहेका मन्त्रीहरू हुन्। तर कंग्रेसले उनीहरूको संरक्षण गरिरहेकाले पनि यो विषय पर्ख र हेरको स्थितिमै धकेलिने देखिन्छ। अनुपस्थितिमाथि शहीद दिवसको लेपन। समिति बैठकमा सांसदको अनुपस्थितिलाई शहीद दिवसको कार्यक्रमले व्यस्तता बढाएको रूपमा समेत अर्थ्याउन खोजिएको छ। तर शहीद दिवस माघ 16 गते नै पर्ने विषय लुकेको विषय होइन। तर यही विषयलाई लिएर पन्छिन खोज्ने राजनीतिक प्रवृत्तिलाई भने पत्याउने वातावरण बन्न सक्ने अवस्था छैन। मन्त्री र राज्य मन्त्रीको सांकेतिक उपस्थिति। जलविद्युत परियोजनामा घोटाला गरेको आरोपको उजुरीमा संसदको समितिमा कस्तो छलफल होला भन्ने चासोको विषय बनिरहेको छ। तर सत्तापक्षका सांसदहरूको अनुपस्थितिदेखि प्रतिपक्षी दलका सांसदहरूकै अनुपस्थिति भने चाखलाग्दो देखिन्छ। यसले सत्ता र प्रतिपक्षी दलबीच यी विषयमा केही चोचोमोचो त भएन भन्ने शङ्का गर्ने ठाउँ समेत देखिन्छ। तर मन्त्री खड्का र तामाङको उपस्थिति भने सांकेतिक बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।